सामान खरिद गरी हाम्रा विद्यालयमा अध्ययनरत छात्र छात्राहरूको लागि कापी, कलम, ज्यामिति बक्स, पेन्सिल, जुत्ता, मोजा, झोला, टाइबेल जस्ता सामानहरू खरिद गरी आज ती बालबालिकाहरूलाई वितरण गरिनेछ। र यो शैक्षिक सामग्री तथा अन्य सामानहरू बुझ्नका लागि हामीहरूले अर्को दोस्रो व्यक्तिलाई यो सामान दिइने छैन। जो सम्बन्धित व्यक्ति उपस्थित भएको छ त्यो बच्चाले मात्रै पाउनेछ र कसैले ल म लगिदिन्छु भनेर त्यो व्यक्तिले कसैको नाममा त्यो सामान बुझेर लैजान पाउने छैन। र यो सामानको लागि के कति खर्च भएको छ र यो कार्यक्रम गर्नका लागि को कसबाट कति कति सहयोग आएको छ भन्ने कुरा आम्दानी खर्चको विस्तृत विवरण पछि हाम्रा शिक्षिका श्री विष्णु गुरुङबाट तपाईँहरूले थाहा पाउनु हुनेछ भन्ने म तपाईँलाई जानकारी गराउँछु। र यो सामान वितरण गर्नका लागि हाम्रा बालबालिकाहरूको नाम उद्घोषण गर्नको लागि म मनिषा गुरुङलाई अनुरोध गर्छु। र यो सामानहरू जुन वितरण गर्नको लागि उहाँलाई सहयोग गर्नको लागि म विष्णु गुरुङलाई सहयोग अनुरोध गर्छु। र सामान जुन चाहिँ यो हाम्रो चाहिँ नि शैक्षिक सामानहरू जति जति स्टेसनरी सामानहरू छन् त्यो वितरण गर्नका लागि हाम्रा विदेशका सदस्य श्री टिका गुरुङ र हाम्रा र त्यसै गरी हाम्रो आजको आसन अध्यक्षता आसन ग्रहण गरिरहनुभएका श्री पूर्ण गुरुङलाई बालबालिकालाई सामान दिएर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्छु। र अब नाम उद्घोषण गर्नलाई म यो माइक हस्तान्तरण गर्न गइरहेको छु मनिषा गुरुङ।